हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
आज अचानक फेरि रवि लामिछानेलाई भेट्नको लागि नक्खु कारागार पुग्नु भएछ सर, के थियो त्यस्तो विशेष?
अब म सुरुवातदेखि नै नयाँहरूको पक्षमा वकालत गर्दै आएको मान्छे, चाहे हर्क साम्पाङ हुन्, बालेन शाह, कुलमान घिसिङ अथवा गोपी हमाल, होइन, रवि लामिछाने भनेको यी पुरानोबाट देशलाई चाहिँ मुक्त गर्नु पर्यो। र जब यी पुरानोबाट देश मुक्त हुन्छ तब मात्र देश स्वतन्त्र हुन्छ, संवैधानिक अङ्गहरू स्वतन्त्र हुन्छन्, अनि देश एकपटक फेरि चाहिँ स्वतन्त्र त्यो बौरिन्छ भन्ने मान्यता राख्ने मान्छे म। त्यस कारणले गर्दाखेरि यिनीहरूले राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेमाथि जे गरे त्यसको विरुद्धमा म कास्कीको कारागारमा पनि भेट्न गएको थिएँ, हिरासतमा पनि, रूपन्देहीको न्यायिक हिरासतमा पनि भेट्न गएँ, होइन। र आज नक्खुमा जो उहाँलाई राखिएको थियो नक्खु कारागारमा पनि गएर भेटेर आएँ। र मुख्यतः चाहिँ उहाँको स्वास्थ्य अवस्था कस्तो छ, कसरी राखिएको छ, होइन, उहाँको न्यूनतम मानव अधिकारको चाहिँ हनन भएको छ कि छैन, राजनीतिक रूपमा चाहिँ जो घटनाक्रमहरू बाहिर घटिरहेको छ त्यो विषयमा कतिको जानकार हुनुहुन्छ, होइन, लगायतका विषयवस्तुहरू चाहिँ एउटा भलाकुसारी पनि, अपडेट पनि, र धेरै चाहिँ उहाँका शुभचिन्तकहरूले चाहिँ देशभित्रबाट देश बाहिरबाट पनि एकचोटि तपाईँले भेटेर सत्य तथ्य के हो त्यो बाहिर ल्याइदिनु पऱ्यो भनेर चिन्ता व्यक्त गर्नुभएको कारणले गर्दाखेरि म चाहिँ आज अचानक हिजो फोन आयो, होइन, तपाईँलाई भोलिको निमित्त समय छ भनेर। अनि त्यस पछाडि आज 12:45 बजेको समय थियो, 1:15 बजेबाट भेटघाट भएको जस्तो लाग्छ मलाई, 1:10तिरबाट करिब करिब आधा घन्टाभन्दा बढी, होइन, भेटघाट भयो।
त्यहाँको माहौल चाहिँ कस्तो रहेछ सर? जस्तो रूपन्देही कारागारको बारेमा त तपाईँले विस्तृत वर्णन नै गर्नुभएको थियो, पछि त्यो नयाँ पत्रिकाले लेख्यो, होइन, अरू अरू मान्छेहरूले गएर बोल्न थाले पछाडि बल्ल बल्ल अलिकति त्यस पछाडि चाहिँ त्यो इस्यु बन्यो। अहिले उहाँको जसरी राखिएको छ त्यहाँ चाहिँ उहाँको न्यूनतम मानव अधिकारहरू चाहिँ केही हनन भएको जस्तो लाग्यो कि लागेन? के छ सेवा सुविधा?
अब हेर्नुहोस्, अब मैले उहाँकै मुखबाट सुनेको हो, होइन, रूपन्देहीमा भन्दा यहाँ धेरै ठिक छ भन्नुभयो पहिला उहाँले। अब वातावरण पनि ठिक छ त्यहाँभन्दा यहाँ, होइन। अनि त्यहाँ चाहिँ कमसेकम अब सञ्चारदेखि लिएर अब चाहिँ रेडियो सुन्नेदेखि लिएर सुविधाहरू पनि भएको र केही समय चाहिँ यसो बाहिर, होइन, त्यो कारागारको कम्पाउन्ड बाहिर चाहिँ दैनिक रूपमा चाहिँ यसो निस्कन पनि दिएको। हेर्नुहोस्,
ए, कारागारको कम्पाउन्ड बाहिर भनेको
कम्पाउन्डभित्रै के, कारागारको कम्पाउन्डभित्र, कारागारको कम्पाउन्डभित्रै चाहिँ, होइन, कोठा बाहिर उहाँलाई जहाँ राखिएको छ कोठा बाहिर, कम्पाउन्डभित्र, हेर्नुहोस्, निस्किन दिएको भनेको खुल्ला आकाश देख्न पाएको।
भित्रै, कम्पाउन्ड बाहिर त कसरी निस्किनु मिल्यो? ए अँ
हेर्नुहोस्, रूपन्देहीमा 126 दिन खुल्ला आकाश देख्नै पाइएन, होइन, 126 दिन देख्नै पाइएन, जम्मा 3 घन्टा देख्न पाइयो, 3 पटक कपाल काट्न लाँदाखेरि, होइन, त्यही पनि कुदाएर लाने कुदाएर ल्याउने हुन्थ्यो।
ए, खुल्ला आकाशै नदेखे।
यहाँ चाहिँ कमसेकम दैनिक जसो खुल्ला आकाश चाहिँ देख्न पाइएको छ। त्यो कोठा बाहिर, उनलाई राखिएको कोठा बाहिर र कारागारको कम्पाउन्डभित्र कमसेकम मैले यसो घाम हेर्न पाएको छु भन्नुभयो।
सुरक्षाको दृष्टिकोणले सबै ठिक छ अरे?
सुरक्षाको दृष्टिकोणले उताभन्दा यहाँ धेरै राम्रो छ भनेर उहाँले नै भन्नुभएको छ, होइन। तर अर्को कुरा चाहिँ मैले जाने बित्तिकै हात मिलाउने बित्तिकै उहाँको हात हेरेँ, हात एकदम पहेँलो छ, हेर्नुहोस्, होइन, त्यो बेसार दलेर एकचोटि मात्रै त्यो पानीले पखाले जस्तो, होइन, त्यस्तो हात छ।
ए
अनि दाजी हात र हात हामी दुईजनाले, होइन, यसो हेर्दाखेरि त उहाँको पहेँलै छ।
ए
अनि किन यस्तो भयो दाइ, तपाईँको हात त जन्डिस भयो क्या भनेर मैले भनेँ।
अँ
भन्दाखेरि चाहिँ उहाँले त्यो भिटामिन डीको कमीको कारणले गर्दाखेरि, होइन, हो, रूपन्देहीमा 126 दिनसम्म घाम नदेखेको, रूपन्देहीमै मलाई आधा आधा समय भइसकेपछि यस्तो भइसकेको थियो, हेर्नुहोस्।
घाम नदेखेको।
उहाँले त्यति बेला यो कुरा गर्नुभयो अहिले, होइन। अनि त्यस पछाडि अब त्यो ढुङ्गाले चेपेर राखेको दुबो पनि पहेँलो हुन्छ नि त, होइन, प्रकाशमा देखेपछि त्यस्तै किसिमको चाहिँ उहाँको हात थियो।
हजुर।
त्यस कारण त म तपाईँकै मिडिया मार्फत सरकारलाई चाहिँ उहाँको स्वास्थ्यमा संवेदनशील हुनको निमित्त म आग्रह गर्छु।
किन भन्दा एउटा अपराधीको त न्यूनतम मानव अधिकार हुन्छ, स्वास्थ्य उपचार उसलाई गराउन पर्छ, पत्र पत्रिका पढ्ने होइन लगायतका चाहिँ मानव अधिकार हुन्छ भने उनी त अभियुक्त मात्रै हो। हेर्नुहोस्, त्यसमाथि पनि एउटा पार्टीको सभापति जस्तो मान्छे होइन, माननीय नै हो निलम्बनमा परे पनि। त्यस कारणले गर्दाखेरि त्यो न्यूनतम मानव अधिकारको चाहिँ सरकारले रक्षा गरोस् र सरकार संवेदनशील होस् भन्ने म यो माग गर्दछु। अरू कुरा चाहिँ हाम्रो करिब करिब राजनीति विषयदेखि लिएर होइन कतिपय आन्तरिक कुराहरू होइन जो तपाईँलाई म भन्न सक्दिनँ अहिले मिडिया मार्फत, र कतिपय चाहिँ तपाईँको चाहिँ
आन्तरिक भन्नाले के? त्यस्तो आन्तरिक पनि
आन्तरिक कुराहरू पनि छन् केही होइन।
अनि तपाईँ त पार्टीको मान्छे होइन, आन्तरिक कुरा के हुन्छ र एक्सप्रेस गर्न?
होइन त्यो भइहाल्छ नि, बाहिरको शुभचिन्तकको पनि हुँदैन र भने क्या। हेर्नुहोस्, मान्छे सबैको हुन्छ नि आन्तरिक कुरा चाहिँ तपाईँको चाहिँ भन्न मिल्ने भन्न नमिल्ने कुराहरू सबै हुन्छन् नि। त्यस कारणले गर्दाखेरि एउटा यो पक्ष भयो। अब अर्को कुरा चाहिँ के हो भन्दा राजनीतिप्रति उहाँ अपडेट हुनुहुन्छ होइन, टिभी पनि छ त्यहाँ भन्नुभएको छ अहिले चाहिँ होइन।
ए टिभी पनि छ अरे?
त्यस कारणले गर्दाखेरि समाचार पनि उहाँले अपडेट हेर्न पाउनु भएको छ अहिले चाहिँ।
ए
तर उहाँले के भन्नुभयो भन्दा मलाई धेरै चाहिँ तपाईँको चाहिँ यिनीहरूले भिजिट भिसा प्रकरणमा होस् अरू अरू प्रकरणमा होस् सम्झौता गर्नुहोस् जस्ता चाहिँ अफरहरू पनि गरे, तर त्यो मैले लत्याएँ भनेर भन्नुभएको छ उहाँले। हेर्नुहोस्, हो, तर मैले त्यो कुरा लत्याएँ कि हाम्रा सांसदहरूलाई भिजिट भिसा लगायतका कुलिङ पिरियड लगायतका होइन शिक्षा चाहिँ त विधेयक लगायतका कुराहरूको सन्दर्भमा चाहिँ म जेलभित्र बसेर केही पनि भएको छैन।
ए अफर गरे रे?
हेर्नुहोस्, मेरो ग्राफ बढिरहेकै छ, पार्टीको ग्राफ बढिरहेकै छ, मेरो भौतिक रूपमा मलाई अलिकति दुःख कष्ट भयो होइन। आम जनताले त कमसेकम यिनीहरूले राजनीतिक प्रतिशोध गरेको हो रवि लामिछानेले भन्ने कुरा बुझ्न पाए। त्यस कारण म कुनै पनि सम्झौता गर्न तयार छैन। हेर्नुहोस्, कुनै पनि सम्झौता गर्न तयार छैन।
ए कुनै पनि सम्झौता गर।
सम्झौतै गरेको भए यी बाहरू र 12 भाइतिर मिलाउनुतिर लागेको भए म अहिलेसम्म गृहमन्त्री भइरहन्थेँ भनेर उनले भने। हेर्नुहोस्, त्यस कारणले गर्दा मलाई यो चाहिँ तपाईँको चाहिँ जेलमा बस्नु पर्यो भनेर कति पनि चिन्ता छैन। तर के हो भन्दा यिनीहरूको चाहिँ तपाईँको अन्त्य चाहिँ निश्चित छ। यिनीहरूको अन्त्य नगरेसम्म चाहिँ तपाईँको चाहिँ म र आम जनता चाहिँ तपाईँको चाहिँ जो सुखको सास फेर्न पाउने परिस्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि मेरो अन्तिम लक्ष्य भनेको यिनीहरूको अन्तिम अन्त्य हो, राजनीतिक चाहिँ अन्त्य हो भनेर उहाँले भनिरहनु भएको छ। त्यो कुरामा अडान लिएर चाहिँ बस्नु भएको छ।
यो भिजिट भिसामा त लाज पनि लजाइसक्यो होला सर। हेर्नुहोस् त, यो विगतको 8 महिनामा 5000 भारतीय एनओसी बिना सेटिङमा उडाइए अरे।
ल
यता भिजिट भिसा भिजिट भिसा भनेर कराएको कराए, उता उडाएको उडाए क्या।
हो, त्यही त नि, त्यही त यहीँनिर के गर्छन् भन्दा सबै आरोप क्या आफू गल्ती गर्ने। हेर्नुहोस्, हो, अनि यतातिर क्या फेरि त्यहाँ पनि हो, फेरि यहाँ पनि के गर्ने भन्दा त्यो फाइरोज अफ फल्सहुड के यता जता पनि के जताततै हेर्नुहोस् त्यो गरिरहेको चाहिँ यिनीहरूले छन्।
अनि रवि लामिछाने पनि त भिजिट भिसामा गएको थियो र भारत सेटिङमा भारतीय उडाइरहेछन् हेर्नुहोस् त।
त्यस कारणले गर्दाखेरि अब मैले त्यहाँ भेटेर आइरहँदाखेरि चाहिँ उहाँमा आत्मविश्वास र त्यो चाहिँ तपाईँको चाहिँ स्ट्रङ भन्ने हुन्छ नि मेन्टल्ली। हेर्नुहोस्, फिजिकल्ली अलिकति विक भएको जस्तो लाग्यो मलाई होइन।
ए विक देख्नुहुन्थ्यो।
फिजिकल्ली चाहिँ के भन्दा हातै पहेँलो यहाँसम्म हाफ टी सर्ट लाउनु भएको थियो, पुरै त्यो पहेँलै छ क्या, त्यो के भएको त्यसलाई चाहिँ अलिकति संवेदनशील हुनुपर्छ होइन, मलाई त्यो लाग्छ। त्यसमा चाहिँ स्वास्थ्य जस्तो विषय हो होइन, भित्रभित्रै जन्डिस भइसके पनि हुनसक्छ, भिटामिन डीको कारणले मात्रै चाहिँ त्यो होइन जस्तो लाग्छ क्या मलाई।
जन्डिस पनि हुनसक्छ।
फेरि हेर्नुहोस्, फेरि उहाँ अर्को कुरा चाहिँ हस्पिटल चाहिँ तपाईँको चाहिँ त्यति बेला पनि डक्टरले जानुपर्छ भन्दा पनि उहाँ जानु मान्नु भएको छैन होइन, बरु मेरो यहाँ ट्रिटमेन्ट गर्नुहोस् होइन, यहाँ चाहिँ तपाईँको चाहिँ ब्लड लिएर जानुहोस्, के भएको भन्नुहोस्, मेडिसिन दिनुहोस्, मेडिसिन खान तयार छु, तर म हस्पिटल जान्न भन्नुभएको छ। र म जाँदाखेरि उहाँ पढेर बसिरहनु भएको थियो। हेर्नुहोस्, यो पुवर इकोनोमिक्स भन्ने पुस्तक होइन पढेर बसिरहनु भएको रहेछ।
ए कुन किताब?
उहाँले राजनीति, परराष्ट्र नीति होइन, त्यो तपाईँको सुरक्षा लगायतका विभिन्न विषयहरू हेर्नुहोस् सकाएर अब चाहिँ अर्थतन्त्र सुधारको निमित्त के के गर्नुपर्छ उनीहरू चाहिँ यति ठुलो मोटो होइन चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रसँग सम्बन्धित पुस्तक चाहिँ पढेर बसिरहनु भएको रहेछ त्यहाँ। जे होस्, आज चाहिँ मैले उहाँलाई खुल्ला आकाशमुनि भेटेँ।
ए खुल्ला आकाशमा।
खुल्ला आकाशमुनि
ए भेट्नको लागि त्यो कोठाभित्रै जानु परेन।
जानु परेन। हेर्नुहोस्, भेट्नको लागि चाहिँ अब बाहिर त्यो जेलको कम्पाउन्डभित्र तर खुल्ला चौरमा 3-4वटा कुर्चीहरू थियो, बिचमा टेबल, त्यो चिया पसलमा हुन्छ नि माथि एउटा छाता जस्तो हुन्छ नि, हो त्यस्तो टाइपको।
ए अँ
शीतलमै बसेर बाहिर खुल्ला आकाशमा मजाले आज हात पनि मिलाइयो, अङ्कमाल पनि गरियो। हेर्नुहोस्, अङ्कमाल पनि गरियो, 2-3 पटक हात पनि मिलाइयो।
ए अङ्कमाल पनि।
र उहाँले सुरुमै देख्ने बित्तिकै, तपाईँलाई देख्ने बित्तिकै मलाई ऊर्जा आउँछ भन्नुभयो। अनि मैले पनि के भने भन्दा म ऊर्जा सकिन्छ कि भनेर तपाईँलाई ऊर्जा चाहिँ लिन आएको, तपाईँलाई चाहिँ तपाईँबाट ऊर्जा लिन आएको भने त्यो कस्तो केमिस्ट्री पनि मिलेको जस्तो होइन, एकदम के हर्षित त्यो मुद्रामा देखिनुहुन्थ्यो। अब यी सबै कुराहरू हेर्दाखेरि अब जेलको जीवन चाहिँ तपाईँको चाहिँ कष्टकर त भइहाल्छ हेर्नुहोस् होइन। अब त्यो जेलको कोठाबाट आउँदाखेरि चाहिँ फेरि सबै जो जेलमा बसेका छन् युवाहरू होइन, उनीहरूलाई चाहिँ भेट्न आएकाहरूको त्यो भिजिटरहरू भेट्ने त्यो बिचबाटै हिँडेर आउनुपर्ने रहेछ होइन। खतराको कुराहरू त त्यहाँ छँदैछ होइन, छुट्टै त्यो आउने त्यस्तो खालको चाहिँ ठाउँ त छैन उहाँलाई, त्यो बिचबाटै आउनु पर्ने रहेछ, त्यो त्यहाँ आउँदा पनि चौरमा आउँदा पनि। तर जे होस् चाहिँ तपाईँको चाहिँ आज रूपन्देहीमा त्यो फलामको ढोकाबाट हात छिराएर हात मिलाएको, उहाँभित्र म बाहिर भएर भेटघाट गरेको होइन, टन्टलापुर घाममा पसिना चुहाउँदै भेटघाट गरेको, टुलमा बसेको भन्दा चाहिँ आज उहाँ जस्तो कुर्सीमा बसे म नि त्यस्तै कुर्सीमा बसेर, एउटै रङको कुर्सीमा बसेर, त्यो छातामुनि बसेर खुल्ला आकाशमा करिब करिब 40 मिनट गफगाफ गर्दाखेरि चाहिँ छुट्टै आनन्द होइन त्यो महसुस भयो। र उहाँले चाहिँ उठ्ने बेलामा चाहिँ मैले सबैलाई भेट्न पाएको छैन विविध कारणले गर्दाखेरि, दैनिक 7 जनालाई भेटघाट गर्न पाउने त्यस्तो रहेछ होइन, 7 जनालाई मात्रै।
ए दैनिक 7 जना।
कतिपय भेट्न आउनु भएको छ, भेट्न पाउनु भएको छैन भनेर दुखेसो पनि गरेको मैले सुनेको छु, गुनासो गरेको पनि। त्यस कारण देशभित्र हुने देशवासी, देश बाहिर हुने नेपालवासी, हेर्नुहोस् सबैलाई मेरो नमस्कार र सम्झना सुनाइदिनु होला। र छिट्टै हामी चाहिँ तपाईँको चाहिँ बाहिर फर्किनेछौँ, त्यो आशा गरौँ। म बाहिर आउनेछु र फेरि चाहिँ तपाईँको चाहिँ भेटघाट हुनेछ। यसरी चाहिँ हाम्रो भेटघाटको समय चाहिँ तपाईँको व्यतीत भयो।
रूपन्देहीको उपनिर्वाचनको बारेमा र त्यहाँ जुन क्यान्डिडेट रासोपाले सेलेक्ट गरेको छ डाक्टर लेखजङ थापा, उहाँको बारेमा केही कुराकानी गर्नुभयो?
सबै कुराकानी भयो। हेर्नुहोस्, मैले सबै पाटा पक्षबाट मैले चाहिँ तपाईँको चाहिँ हिजोदेखि नै तयारी गरेका थिएँ होइन। मैले त्यहाँ सुत्ने खाट कस्तो छ, फ्यान छ कि छैन, माथि टिन छ कि कस्तो छ, माथि प्लाइवुड पनि टिन मुनि भयो भने प्लाइवुड ठोकेको रहेछ त्यहाँ चाहिँ, वातावरणको हिसाबले पनि ठिक छ भन्नुभयो उहाँले होइन। एउटा यो पक्ष भयो, टिनै रहेछ तर प्लाइवुड ठोकेको छ अरे तल होइन।
ए टिन त त्यहाँ पनि टिनै रहेछ।
त्यस कारणले त उहाँ जस्तो छैन, त्यहाँ त मूल घरै जस्तो नि मलाई अँध्यारोको अँध्यारोमा भन्नुभयो उहाँले होइन। त्यहाँभन्दा त्यहाँ धेरै चाहिँ स्वर्ग छ भन्नुभयो उहाँले होइन। अर्को कुरो चाहिँ रूपन्देहीको उम्मेदवारको सन्दर्भमा पनि, डाक्टर लेखजङ थापाको सन्दर्भमा पनि उहाँले आफ्नो विषयमा सबै कुरा पहिला बताउनु भएको थियो मलाई यो कुराहरू, तर सबै कुरामा म क्लियर छु भन्नुभएको थियो होइन। त्यस कारणले गर्दा क्लियर भइसके पछाडि त त्यो तपाईँको चाहिँ अब होइन संविधान अथवा कानुनले नै त्यो चाहिँ दुईवटा बनाइसके पछाडि होइन, अब त्यो त चाहिँ तपाईँको निर्वाचन आयोगको अथवा देशको कानुन अन्तर्गतै उम्मेदवार हुन पाउने व्यवस्था अन्तर्गत रहनुहुन्छ भने किन चाहिँ तपाईँ चाहिँ यो प्रि इलेक्सनमा सहभागी नहुने, त्यो पाउनुहुन्छ भनेर मैले नै भनेको हो होइन। तर मेरो कृपाले कोही पनि भएको होइन, मैले कसैलाई नै आशीर्वाद दिएको होइन। प्रि इलेक्सनमा जसले राम्रो मत ल्याउनु भयो उहाँ नै चाहिँ तपाईँको चाहिँ निर्वाचित हुनुभएको छ, उम्मेदवार हुनुभएको छ। अब सबै उम्मेदवारले चाहिँ उहाँलाई सहयोग गरेर, तपाईँहरूले पनि बाहिरबाट सहयोग गरेर चाहिँ उहाँलाई निर्वाचित गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो विषय मलाई उहाँले जानकारी गराउनु भएको थियो, मैले सोधेको पनि थिएँ र उहाँले सबै कुरामा म क्लियर छु पनि भन्नुभएको थियो र सोसियल मिडियामा उहाँले चाहिँ सबै कुरा बाहिर पनि ल्याउनु भएको छ भनेर सुनेको छु मैले भनेर चाहिँ तपाईँ उहाँले त्यो कुरामा चाहिँ त्यो कुरा व्यक्त गर्नुभयो। र हामी सबै मबाट भेट्न पनि आएका थिए, मैले सबैलाई छुट्टा छुट्टै भेटेर चाहिँ सबै चाहिँ अहिले 9जनामा 9जनाले त चान्स पाउँदैन, जसले पायो भने एकजनाले चान्स पाउने हो होइन, उम्मेदवार हुने। बाँकी 8जनाको निमित्त चाहिँ फेरि 84मा निर्वाचन छँदैछ, स्थानीय तहको निर्वाचन आउँछ, प्रदेशको निर्वाचन आउँछ, केन्द्रको निर्वाचन आउँछ होइन, समानुपातिक प्रणाली छ, हेर्नुहोस् राष्ट्रिय सभा छ, विभिन्न ठाउँ छ। त्यस कारणले त्यहाँ ठाउँ भइहाल्छ। सबैलाई मैले चित्त बुझाएर पठाएको छु र सबै साथीहरूले हामी एक ढिक्का भएर जो चाहिँ निर्वाचित भए पनि एक ढिक्का भएर चुनावमा लाग्छु भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको विषयमा उहाँले मलाई क्लियर पार्नु भएको छ भनेर त्यो अभिव्यक्ति दिनुभएको थियो।
तर बाह्र भाइहरूले खेदा खेदैछन्, अब
अब बाह्र भाइ पनि थाक्यो होला न अब चाहिँ।
कहाँ फिराद पत्रमा चाहिँ कुटपिट गरेको, घरेलु हिंसा गरेको भनेर पनि लेख्न भ्याइछ।
अब यस्तो हो, डिभोर्स गर्दाखेरि लेख्ने नै त्यही हो। हेर्नु, त्यो नलेखिकन त केही गरेको छैन भन्न भनिकन त
होइन त्यो होइन, तर यस्तो हो, फिराद पत्रमा लेख्नु र आदेशमा त्यो कुरा मेन्सन भयो कि भएन भन्ने कुरा पनि नजान्ने कस्तो पत्रकार, म त छक्कै परेको छु कि यो फाइरोज अफ फल्सहुड चाहिँ जहाँ पनि चल्दो रहेछ, जहाँ पनि के, म त छक्कै परेँ।
हो। त्यही त पारा भाइको चेतना के बिचरा चेतना यिनीहरूको हो जहाँ पनि छ। हेर्नुहोस्, पहिलो कुरो यिनीहरूले बुझ्नु पर्यो क्या, डिभोर्स हुँदैछ भने त्यहाँ केही न केही आरोप लाउन पर्छ, खाना दिएन
मैले मेरो बाउसँग सम्पत्ति होइन अंश दाबी गर्नको लागि त लेख्दाखेरि चाहिँ मलाई बाउले खाना लाउन दिएन, घरबाट निकाल्यो, त्यसकारण मैले बाउसँग चाहिँ अंश गरी पाऊँ भनेर हाल्न पर्ने रहेछ भने, अनि उनले पनि त हाले।
हो अनि भन्नै पर्छ त त्यति त हो
अब त्यहाँ आदेशमा चाहिँ त्यो मेन्सन भयो कि भयो नि त भन्ने कुरा हो नि त।
हो हो। त्यस कारणले गर्दाखेरि
आदेशमा मेन्सन छैन भने त एकतर्फी आरोपहरू त त्यो त सही त होइन नि त।
हो, त्यस कारण अब यिनीहरूको विरुद्धमा पनि अदालत जानुपर्छ क्या। हेर्नुहोस्, यिनीहरू जे पाए त्यो लेख्नु त पाइँदैन नि। पत्रकारिता भयो भन्दैमा पित पत्रकारिता गर्न पाइन्छ र? यो त पित पत्रकारिता हो क्या, यो त सरासर एक पाखे भयो क्या। एक पाखे पत्रकारिता र पित पत्रकारिता। त्यसै त्यो इटहरीका एउटा उपमहानगरपालिकाको मेयर द्वारिकलाल चौधरीले नाकको डाँडी भाँच्न पर्छ त्यस्ता पित पत्रकारिता गर्नेको भन्थे नि, वास्तवमा हुने रहेछ क्या।
द्वारिकालाल चौधरी,
हेर्नुहोस्, कतिपयको धन्दै रहेछ।
फेरि उनले त रवि लामिछानेलाई बनायो है फेरि।
हेर्नुहोस्, होइन जसलाई भने पनि होइन। त्यस कारणले गर्दाखेरि पित पत्रकारिता चाहिँ कसैले पनि गर्न हुँदैन। अहिले यो पित पत्रकारिता देखिया छ क्या। हेर्नुहोस्, यो एउटा पक्ष भयो। अब अर्को पक्ष चाहिँ मैले हर्क साम्पाङ दल खोल्न भनेर काठमाडौँ आइरहेछन् होइन, बालेन शाहको पनि गाई गुई छ, त्यस पछाडि यता कुलमान घिसिङ पनि दल खोल्न कसिया छन्, गोपी हमालको विषय छ भन्दाखेरि उहाँले भैरवा कारागारमा मैले कुरा गर्दाखेरि दिएको उत्तरभन्दा एक स्टेप अगाडि बढेर हेर्नुहोस्, मैले रासोपा मेरो मात्रै पार्टी होइन, सबैको पार्टी हो।
भेटघाट भयो नि तपाईँको? तात्या छन्।
सिङ्गो देशका नयाँ पुस्ता, युवा पुस्ता केही गर्छु भनेर आएका पुस्ताहरू अटाउने पार्टी हो नम्बर एक। मैले हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ र बालेन शाहलाई चारैवटा ढोका खुल्ला गरेको छु र साथीहरू आफ्नो क्षेत्रमा काम देखाउनु भएको छ। उहाँहरू जस्तो अर्को पात्र हाम्रो पार्टीमा छैन, तर उहाँहरूलाई सुरक्षित छ ठाउँ र उहाँहरूलाई पार्टीको सभापति नै चाहिएको भए पनि यो तहसम्मको यदि उहाँहरूलाई पार्टीको सभापति नै चाहिएको भए पनि कमसेकम संवादमा त आउनु पर्यो नि। हेर्नुहोस्,
ए म छोड्न तयार छु भन्नुभयो उहाँले?
संवादमा त आउनु पर्यो नि, उहाँको कुरा के संवादमा त आउनु पर्यो नि कमसेकम। संवादमै नआइकन त साथीहरू इच्छा के छ त आउने कुरा भएन। हेर्नुहोस् होइन, हिजो पार्टी निर्माण गर्ने बेलामा मैले सबैलाई आह्वान गरेँ कि हो, हेर्नुहोस् म अध्यक्ष बन्दिनँ, फलानु बनिदिनुहोस्, फलानु बनिदिनुहोस्, फलानु बनिदिनुहोस् भनेर मैले घर घरको ढोका ढोका चारेको त्यति बेला पनि। हेर्नुहोस्, त्यति बेला कोही पनि तयार भएनन् होइन। अब अहिले पनि मैले चारवटा ढोका खोलेको छु। साथीहरू कहाँ कहाँ बसेर काम गर्ने हो, पहिला संवादमा आउन पर्यो। हेर्नुहोस्, संवाद गरे पछाडि र अनि चाहिँ तपाईँ त्यसको चाहिँ एउटा निष्कर्ष निक्लिन्छ भन्ने कुरा उहाँको थियो। र त्यो तपाईँको नयाँ भनेकाहरू चाहिँ एक ठाउँमा आउनु चाहिँ त्यो देश र जनताको हितमा हुन्छ। यदि हामी नयाँ भनेकाहरू पनि फेरि चाहिँ तपाईँको छुट्टा छुट्टै दोकान खोलेर बस्ने हो भने फेरि पनि पुरानोकै चाहिँ तपाईँ हालीमुहाली हुन्छ, अनि झन् चाहिँ नेपाली जनता फ्रस्ट्रेट हुन्छ। त्यस कारणले गर्दाखेरि नयाँ एक ठाउँमा आउनुपर्छ। मैले के गर्नुपर्छ, मैले के त्याग्नुपर्छ, म त्याग्न तयार छु। चारैवटा ढोका, हर्क साम्पाङलाई पूर्वको ढोका खुल्ला छ, बालेन शाहलाई दक्षिणको ढोका खुल्ला छ, गोपी हमाललाई पश्चिमको ढोका खुल्ला छ, कुलमान घिसिङलाई उत्तरको ढोका खुल्ला छ। चारैवटा ढोका उहाँले खुल्ला गर्नुभएको छ र त्यही कुरा तपाईँले सुनाइदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब यो यति चाहिँ तपाईँको चाहिँ सहज होइन, यति लिबरल, तपाईँको एमालेमा कोही पार्टी प्रवेश गर्यो भने उसलाई डाम्ने हो क्या। हेर्नुहोस्, एमालेको सदस्य बनाउने, डामेर छोडिदिने हो, पशुपतिको साढे डामे जस्तो। काङ्ग्रेसमा पनि त्यही हो, माओवादी पनि त्यही हो। तर यहाँ त तपाईँले काम गर्छु भन्नुहुन्छ भने तपाईँले काम गर्ने चाहिँ ठाउँ पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई हर्क साम्पाङलाई पार्टीमा भित्राउँदै गर्दाखेरि अर्को एउटा साथीलाई त्यहाँबाट निकाल्न पर्दैन क्या, उहाँको निम्ति अलरेडी ठाउँ छ। उहाँले त्यही भन्नुभएको छ आज। त बालेन शाहलाई अलरेडी ठाउँ छ, हेर्नुहोस्, अर्को साथीलाई चित्त बुझ दुखाउन पर्दैन
होइन, अनि सभापति हुन पो पार्टी खोल्ने हो त सर, अनिखेरि कहाँ सभापति पद नछोड्ने हो भने त किन आउँछन्?
होइन। त्यही भएर त मैले तपाईँलाई भने उहाँले सभापति नै चाहिने हो भने पनि हेर्नुहोस् संवादमा त आउनु पऱ्यो नि, उहाँले क्या संवादमा आउनु पऱ्यो नि भने क्या, संवादमा त आउनु पऱ्यो नि कमसेकम
ए उहाँ तयार हुनुहुन्छ? संवादमा मात्रै आएर त फेरि अनि त्यही त हो नि।
होइन। त्यसमा त चाहिँ तपाईँको चाहिँ पार्टीका साथीहरूले उहाँ नै हो भन्ने भयो भने त अनि
अनि बालेन शाह आयो भने छोड्न उहाँ तयार हुनुहुन्छ त्यसो भए?
संवादमा आउनु पऱ्यो कि पहिला, छोड्न तयार हुने नहुने दोस्रो कुरा हो। हेर्नुहोस्, संवादमा आउनु पऱ्यो नि भन्ने उहाँको चाहिँ कुरा छ।
ठिकै छ, अब युवाहरू सबै मिलेर जानु नै राम्रो हो होइन। अर्को कुरा चाहिँ मैले रबिको प्रसङ्गलाई ठाती राखौँ ल, अरू केही छ त उहाँको भनाइहरू केही?
ठिक छ, अन्तिममा केही बाँकी रह्यो भने भन्नु होला।
ओके, यो इम्बोस्ट नम्बर प्लेटको विषयमा हामीले प्रश्न उठाउँदै आयौँ होइन। आज त सङ्घीय संसदमा पनि सांसदहरूलाई पनि अलिअलि घोचेछ कि पोलेछ कि उहाँहरूले पनि आवाज उठाउनु भयो, छक्क परेँ म। सुहाङ नेमाङले चाहिँ बडो जोड तोडले चाहिँ यो विषय उठाउनु भयो होइन। इम्बोस्ट नम्बर प्लेट चाहिँ तत्कालको लागि स्थगित गर्नको लागि उहाँले आग्रह गर्नुभएको छ। भाषा आयोगले पनि इम्बोस्ट नम्बर प्लेट चाहिँ नेपाली भाषामै हुन राख्नको लागि आग्रह गरेको छ होइन। यति हतारोमा यो इम्बोस्ट नम्बर प्लेट चाहिँ छ नि, यो सरकारले अनिवार्य गर्न खोजेको कसको लागि हो सर यो?
हेर्नुहोस्, यो सबै दसैँको लागि, दसैँ र 84 निर्वाचनको लागि।
ए दसैँ
हेर्नुहोस्, पुरा क्लियर छ, कसैले अब डराउन पर्ने छुपाउनु पर्ने कुरै छैन। दसैँ आउँदैछ, 84 आउँदैछ, यो ल्याउन लागेकै यिनीहरूको लागि हो। हेर्नुहोस्, त्यो भयो भने बिचौलियाले पनि दसैँ राम्ररी मत मनाउँछन् र बिचौलियाका मालिकहरूले पनि दसैँ राम्ररी मनाउँछन्।
दसैँ र चौरा जनताको त दसैँ खल्लो होला जस्तो भयो त सर। आज बेलुकाबाट त अनि फेसबुक बन्द गरेर छोड्ने, युट्युब बन्द गरेर छोड्ने रे।
अनि दसैँ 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 जनता छोरछोरीलाई कहिले चाहिँ तपाईँको चाहिँ उत्सव भएको छ र? जहिले पनि दसैँ त हो नि। हेर्नुहोस्, दसैँ नै हो कि यो मेरो दशा भन्ने त गीतै छ, फर्किआएको भन्छ।
अब आज बेलुका मध्यरातबाट अब फेसबुक युट्युब केही पनि चल्दैन
अब सञ्चार मन्त्रालयको कर्मचारी हातमा चाहिँ तपाईँको चाहिँ माउस लिएर घोच्या घोचै छन् रे, आउँछ कि आउँछ कि मेल भनेर आएकै छैन रहस्यमा। हेर्नुहोस्, रिफ्रेस गरे गरे छन् रे के।
अनि सञ्चार मन्त्री त अब प्रतिष्ठाको विषय भइसक्यो सञ्चार मन्त्रीलाई।
हेर्नुहोस्, अनि मन्त्री होइन, हिजो मन्त्रीको प्रतिष्ठा विषय थियो, अब त क्याबिनेटको, सरकारको, हेर्नुहोस् क्याबिनेटको डिसिसन हो अहिलेको त, एक हप्ताको त। मन्त्रीले 3-4 पट्टि समय दिए, म्या थपे थपै गरे, अहिले त क्याबिनेटले डिसिसन गरेको त प्रधानमन्त्रीको प्रतिष्ठा विषय भयो। अब हेर्नुहोस्, प्रधानमन्त्रीको,
अब जीएसआईमा हामी संलग्न भइसके पछाडि त अमेरिकी वेबसाइटहरूलाई त बन्द गर्नै पर्ने होला।
अब हेर्नुहोस्, हो यही कुरा छ। अब त्यही भएर अहिले सोसियल मिडियामा आज आइरहेको छ नि समाचारहरू, ल त सामाजिक सञ्जाल बन्द गरोस् त अमेरिकाले यी देशका प्रधानमन्त्री मन्त्री कसैलाई पनि भिसा दिँदैन भनेर आइरहेको छ नि अहिले। हेर्नुहोस्, तपाईँले देखिहाल्नुभयो,
हो त, जुन जुन देशमा चाहिँ अमेरिकी तपाईँको सोसल साइटहरूलाई प्रतिबन्ध लगाएको छ तिनीहरूलाई चाहिँ भिजा रेस्ट्रिक्सन गर्ने भनेर उनीहरूले डिक्लेयरै गरेको रहेछ त।
हो डिक्लेयरै गरेको रहेछ। हेर्नुहोस्, पटक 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 गरे पनि रहेछ फेरि, हेर्नुहोस् गरे पनि रहेछ।
टेक
त्यस कारणले गर्दाखेरि नेपालको त हिजो मात्रै पनि 37 जना फेरि निकालिएको छ अमेरिकाबाट, रिपोर्ट गरेको छ।
डिपोर्ट गरेछन्।
हेर्नुहोस्, उता चाहिँ तपाईँको काम किरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो होइन, सरोकारै नभएको विषयमा चाहिँ चिन गएर त्यो चाहिँ सैन्य परेडमा चाहिँ सहभागी भएर उता चाहिँ जापान, अमेरिका लगायतका मुलुकहरू चिडिया छन्। हेर्नुहोस् होइन,
होइन, तर त्यत्रो मञ्चमा अनि उहाँले फोटो खिचाएर आउनुभयो सर, त्यो पनि त ठुलो उपलब्धि हो नि।
फोटो त खिचाउनु भयो तर अन्तिम लास्ट बेन्चमा टाउको मात्र पुलुक्क यत्रो देखिएको छ। उहाँको चाहिँ जहिले पनि टाउको मात्र देखिने रहेछ क्या। त्यो 62-63 समयमा त्यो सात राजनीतिक दल र माओवादी बिच सम्झौता हुँदा पनि पुलुक्क पछाडिपट्टि बेन्चमा टाउको मात्रै देखिया रहेछ। हेर्नुहोस्, अगाडि माधव नेपालहरू अहिले पनि त्यस्तै छ।
अहिले पनि त्यस्तै भनेर मान्छेले त्यो दुईवटा फोटो कम्पेयर गरेर हालिरहेछन् होइन।
हेर्नुहोस्, यस्तो क्या, मैले के भनेको यो भने हामी कमसेकम पञ्चशीलको सिद्धान्त पर चाहिँ होइन असंलग्न परराष्ट्रनीति मान्ने देशले त्यसरी गएर चिनले कम हुङ्कार गर्यो आज। हेर्नुहोस् त, सी जिनपिङको भनाइहरू आइरहेछ नि आज, ल हेर्नुहोस् त।
विश्वलाई देखाए नि
अनि न सी जिनपिङको दायाँ हात अथवा बायाँ हाततिर फोटो खिचाउनु पाएको भए पनि ल हो भन्नुहुन्थ्यो, कहाँ कहाँ लास्ट बेन्चमा छ। हेर्नुहोस्, टाउको मात्र पुल्लुक्क।
होइन। यस्तो हो नि त सर, जसले देश बलियो बनाए तिनीहरूले सम्मान पाए क्या, जसले आफ्नो घर मात्रै बलियो बनाए नि तिनीहरूले अपमानै पाउँछन्।
त्यही त हो,
किनभने किमले आफ्नो देश बलियो बनाए, किमले त्यहाँ सम्मान राम्रो पाए, पुटिनले आफ्नो देश राम्रो बनाएका छन्, मोदीले बनाउँदैछन् होइन। उनीहरूलाई दिने सम्मान र अनि आफ्नो मात्रै घर बनाउनेहरूलाई दिने सम्मान चाहिँ अलिक फरकै हुँदो रहेछ क्या। अब हाम्रो देशमा त जति जति प्रधानमन्त्री आए सबैले आफ्नै घर मात्रै बनाए,
हो, प्रश्नै छ त्यो त। के भन्दा देशको सिमाना मिच्यो मिच्यो भन्ने
अनि मलेसियाको काठ ल्याएर पनि बनाए क्या आफ्नो घर चाहिँ।
हो। हेर्नु त, यत्रो टुक्राको 5000 भनेर पनि आयो नि, सङ्घीय संसदमा उभिएर बोलेको छ। हेर्नुहोस्, सांसदले देशभित्रको खरबौँको काठ कुहाएर विदेशबाट वार्षिक अरबौँको काठ ल्याएर 17वटा देशबाट ल्याउँदो रहेछ काठ मात्रै, 17वटा देशबाट।
तर यिनीहरूले देश बलियो बनाउनको लागि चाहिँ कहीँबाट ल्याए त केही काठ।
हेर्नुहोस्, कहाँ मलेसियाबाट मात्रै हो त, 17वटा देशबाट। हेर्नुहोस्, घर सजाएर त्यस्तै फर्निचर घरमा राखेर अनि देशको सिमानामा तारबार पनि गर्न नसक्ने, आफ्नो घरमा चाहिँ 10 फिटको कम्पाउन्ड माथि पनि फेन्सी तार लाउने, 4 सुरमा सुरक्षाकर्मीको पोस्ट राख्ने, अनि देशको सिमाना चाहिँ खाली छोडिदिने। हेर्नुहोस्, अनि सुरक्षाकर्मीहरू ब्यारेकभित्र थुनेर राख्ने तालचा लाएर अनि कालापानी गयो भनेर रुने।
अनि कालापानीको
अनि महाकाली सन्धि गर्ने बेलामा चाहिँ तपाईँको चाहिँ वार्षिक 120 अरब आउँछ, सूर्य पश्चिमबाट उदाउँछ भन्ने मान्छेले अनि त्यो भूमि सम्झिनु पर्दैन, कालापानीको मुहान चाहिँ लिम्पियाधुरा भनेर लेखिदिनु पर्दैन, त्यत्रो कथा त आउँदो रहेछ त्यति बेला। हेर्नुहोस्,
सर एउटा भिडियो देखाउँछु ल, त्यो एनटिभीको एउटा भिडियो हेरौँ त सर। मैले अब हुन त केपी बा अब हाम्रो प्रधानमन्त्री होइन, सम्माननीय प्रधानमन्त्री, देशभित्रका कतिपय मुद्दाहरूमा हाम्रा असहमतिहरू होलान्, तर राष्ट्रिय मुद्दामा हामी हाम्रो प्रधानमन्त्रीको साथमा छौँ भनेर हामीले प्रधानमन्त्रीको भ्रमणको तपाईँको पूर्व सन्ध्यामा बालेन शाहले पनि स्ट्याटस लेख्नुभयो, त्यसमा हामी सबै युवाहरूले पनि समर्थन गऱ्यौँ, ढाडस दियौँ।
ढाडस दियौँ हामीले,
तर जुन ठाउँमा सीसँग भेट भयो, जुन यो मञ्चमा बसेर प्रधानमन्त्रीले बोल्नु भएको छ, त्यसको रिपोर्ट चाहिँ नेपाल टेलिभिजनले बनाएको छ। त्यहाँ गएर भिडियो खिच्न नपाउने त होइन, भिडियो त खिच्न पाएको रहेछ। ऊ रघुजी पन्थ देख्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओली यहाँ देख्नु भएको छ होइन।
हो
अनि यही मञ्चमा पछि नरेन्द्र मोदी पनि बसेर बोल्नु भएको छ कि नरेन्द्र मोदीले चाहिँ कैलाश मानसरोवरसम्म जानको लागि चाहिँ भारतीय तीर्थयात्रीहरूलाई चाहिँ भिजा दिने कुराहरू त्यो विषयमा गरेको आफ्नो सामाजिक सञ्जालबाट त्यो भिडियो लिपुलेक नाम लेकै भिडियो चाहिँ हाल्नु भएको छ।
हजुर, ठ्याक्क आएको छ,
तर हाम्रो प्रधानमन्त्रीले चाहिँ अनि लिपुलेकको बारेमा अब्जेक्सन दिएको चाहिँ यत्रो भिडियो खिच्दाखेरि त्यो किन नहाले?
कोही पनि सुन्दैन।
यो एनटिभीको रिपोर्टमा पनि सुनेन क्या सर।
हो ल हेर्नुहोस्, वास्तविक त एनटिभीको रिपोर्ट हो नि, ल
अनि त्यो खिच्ने मान्छे कस्तो लग्यो, अलिक गति लानु पनि बरु मलाई लगाए भए हुन्थ्यो क्या।
त्यति मात्र होइन भने क्या, त्यो भनेकै छैन भने, भनेको भए हेर्नुहोस् यो 21औँ शताब्दी हो क्या। हेर्नुहोस्, सानै देश भए पनि ठुलो देशले कमसेकम नलेजमा राखिदिन्छ क्या।
अनि पुटिनसँग बोलेकै फोटो भिडियो आयो होइन, तपाईँको सीसँग पनि अरू भिडियोहरू आयो, तर यहाँ चाहिँ तपाईँको भिडियो चाहिँ चल्यो, हाम्रो प्रधानमन्त्री बोले चाहिँ खिचेन भने त्यो माइक बिग्रिया रहेछ क्या।
आयो अब त्यो भएर एनटिभी मात्र होइन नि, प्रधानमन्त्रीकै चाहिँ तपाईँको चाहिँ निजी त्यो तपाईँको चाहिँ त्यो सञ्चार प्रेस सल्लाहकार पनि गएको छ त, समथिङ के भण्डारी भन्ने। हेर्नुहोस् ल हेर्नु त, हो त्यसलाई त भाइरल बनाउनु पर्छ नि कमसेकम, हामीलाई पनि त त्यो गर्व हुन्थ्यो।
अनि त्यति मात्रै पोर्सन त्यो हाम्रो स्ट्रङ अब्जेक्सन छ भने पोर्सन खिचेर हाल्दै भए त्यो फेरि एनटिभीले रिपोर्ट नबनाएको भए चाहिँ खिच्न दिएनन् होला बिचरा सीले भन्ने लाग्थ्यो मलाई
हो ल हेर्नु त, एनटिभी भनेको त फेरि के हो भन्दा नेपालको चाहिँ राष्ट्रिय टेलिभिजन भइसकेपछि, सरकारी टेलिभिजन भइसकेपछि त्यसलाई विदेशीले पनि मान्यता दिन्छ र त्यसलाई छिराउँछ। हेर्नुहोस्, हो एनटिभीलाई औपचारिक भ्रमणमा, अफिसियल भ्रमणमा खिच्न पाउने भनेको राष्ट्रिय टेलिभिजनले नै हो।
एनटिभीलाई।
हेर्नुहोस्, भारतको पनि त्यो राष्ट्रिय टेलिभिजन दूरदर्शनले नै खिच्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ सुन्न पाइएन। तर ती दुई मुलुकहरूले पहिला सी जिनपिङले नेपालको प्रधानमन्त्रीलाई भेट्यो, हेर्नुहोस्, त्यस पछाडि मोदीसँग भेट गर्यो, मोदीसँग भेट गरेको कुरामा सबै कुरा आयो उनीहरूले होइन। एउटाले आफूलाई ड्रागन भनेको छ, अर्कोलाई हात्ती भनेको छ। हामी दुईजना मिलिसके पछाडि कुनै पनि चाहिँ सन्दर्भमा थर्ड कन्ट्रीलाई नसोधौँ भन्ने कुरा उनीहरूले गरिसके।
बोलेको छ त्यो भिडियोमा प्रधानमन्त्रीले लिपुलेकको
हेर्नुहोस् हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि
होइन, यहाँ हेर्नु न, प्रधानमन्त्री बोले पनि सुनिन्छ कि, हेर्नुहोस् है यहाँ अलिकति हेर्नुहोस् है, अलिकति प्रधानमन्त्री बोले सुनिन्छ है। यो एनटिभीकै रिपोर्ट हो, यहाँनिर हेर्नुहोस् है, आवाज नै छ फेरि अलिअलि।
हो छ क्या, तर छैन क्या, त्यो उहाँहरूले भनेको चाहिँ छँदै छैन क्या। यो सबै चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई तपाईँको चाहिँ दिउँसै रात पार्ने काम मात्रै
अनि मोदीले त फेरि मोदीले चाहिँ खिचेर अनि आफ्नो सामाजिक सञ्जालमा हाले, मोदीको त फेसबुकमा पनि आयो नि त,
हो त। आयो हेर्नुहोस्, प्रश्न बुझिने भाषामा आयो, हेर्नुहोस् बुझिने भाषामा आयो।
प्रश्न बुझ्ने भाषामा आयो, हिन्दी भाषामै बोले फेरि।
उनले हिन्दी भाषामै बोलेको छ,
अब यसले छ नि डिप्लोमेसीमा कस्तो असर पार्ला, किनभने चीनमा गएर मोदीले लिपुलेकको बारेमा आफ्नो कुरा राखे, त्यसको अडियो भिडियो आयो, संसारका तपाईँको सञ्चार माध्यमहरूले यसलाई कभर गर्यो हो। हाम्रो प्रधानमन्त्रीले राखेको भन्ने कुरा हाम्रो दूतावासले प्रेस नोट जारी गर्यो, तर चीनले त्यसलाई एक्नोलेज पनि गरेन। अब अन्य अन्तर्राष्ट्रिय मिडियाहरूले त्यसलाई कभर गरे त
कसैले गरेन। हेर्नुहोस्, त्यो भारततिर अलिअलि खैला फैला गर्थे होइन, नेपालकै समाचारको हल्लामा होइन, नत्र भने कहीँ कतै आएन। हेर्नुहोस्, CNN, BBC, Al Jazeera होइन, त्यहीँको चाहिँ CCTV चाइनाको होइन, आउनुपर्ने नि CCTVमा, त्यसमा कुनै पनि चाहिँ तपाईँको चाहिँ चाइना रेडियो CRI भन्ने छ, त्यसमा कोही कतै पनि मैले सबै सुनेँ होइन।
कहीँ कतै आएन। CGTN होइन
फेरि कतिपयको चाहिँ नेपाली संस्करण पनि छ है फेरि होइन, तिनीहरूको पनि सुनेँ, कोही कतै पनि आएन।
छ नि,
एउटा दोस्रो कुरा तपाईँले के बुझ्नुपर्छ भन्दा हेर्नुहोस्, डिप्लोमेसी भनेको कस्तो हुनुपर्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन जानु थियो, उनी जापान गए पहिला।
जापानलाई खुसी बनाए, दुईवटा बुलेट ट्रेन पनि ल्याए, 15 खरबको चाहिँ तपाईँको चाहिँ इन्डियामा लगानी पनि भित्री आए, 15 खरब भारू बराबरको। हेर्नुहोस्, त्यहाँ जापानिज चाहिँ तपाईँको चाहिँ चेलीहरूले हिन्दी गीत गाएर स्वागत पनि गरे, हिन्दी गीतमा तपाईँले हेर्नु नि त्यहाँ, अनि संस्कृत श्लोक पनि गाए, ओम भूरु भूरु स्वाहा भनेर चाहिँ तपाईँको चाहिँ स्वागत पनि गरे नरेन्द्र मोदीलाई।
हिन्दी गीत गाएर? ए
हेर्नुहोस् है, त्यति कुरा पनि ल्याए। के गरे थाहा त्यस पछाडि जापानबाट सिधै चिन गए, भारतबाट चिन गएनन् उनी, डिप्लोमेसी भने यो हो।
हो त,
हेर्नुहोस्, र उनी सैन्य परेड जो आज भयो सहभागी भएन नि, हिजै दिल्ली फर्के, सहभागी भएन नि, हिजै दिल्ली फर्के।
त्यो सैन्य परेडमा
हेर्नुहोस्, हिजै कुर्नु भयो नि,
ए जापानलाई चिर्याउनु हुँदैन भनेर अमेरिका,
जापान मात्रै होइन, जापानलाई चिनाउनु भने त अमेरिकाको कुरो छ नि। हेर्नुहोस् होइन, जापान भनेको त चाहिँ तपाईँको अमेरिका नै हो, त्यत्रा सैनिक छ जापानको, जापानले तल भत्ता खुवाएर राख्नु परेको छ होइन। दोस्रो विश्वयुद्धको सम्झौता त्यही त छ त होइन, हो।
अमेरिकाको सैनिक
त्यही चाहिँ तपाईँको दोस्रो विश्वयुद्धको सम्झौता अन्तर्गत, दोस्रो विश्वयुद्ध अन्तर्गतको 80 वर्ष पछाडिको यो विजय उत्सव मनायो नि त चिनले पनि अहिले। त्यस कारणले गर्दा सम्बन्ध त ब्यालेन्समा राख्नु पर्यो।
हो त।
यता चिनसँग व्यापारिक हिसाबले कुरा गरे, चिनलाई पनि खुसी पारे, यता जापानलाई पनि चाहिँ तपाईँको चाहिँ म तिम्रो साथमा छु है भनेर उनलाई पनि खुसी पारे। हेर्नुहोस्, तर हामी चाहिँ के गर्यौँ भन्दा जम्बो टोली गएर सानो सानो बिहा जस्तो जम्ती गयौँ। हेर्नुहोस्, फेरि राष्ट्रियता भन्ने कुरा कसरी झल्किन्छ भने नरेन्द्र मोदी इन्डियन एयरलाइन्समा गए, राष्ट्रिय ध्वजावाहकमा।
हाम्रो बा हिमालयन एयरलाइन्स
हाम्रो राष्ट्रिय ध्वजावाहक हुँदाहुँदै पनि राष्ट्रिय ध्वजावाहक यहाँ घाम तापेर बसेको छ, सबैको सी बिग्रियो अरे, थाहा छ नि तपाईँलाई? थाहा छैन? थाहा छैन?
सी बिग्रियो अरे, इन्जिन बिग्रियो भन्नु न, ए सी चेक गर्नुपर्ने भयो होला।
इन्जिन सबै बिग्रियो अरे। हेर्नुहोस्, दसैँ बेलामा जहिले पनि त्यस्तै हुन्छ, फेरि सबैको बिग्रियो, अब सबै ल्यान्डिङ।
ए बिग्रियो सबैको
हेर्नुहोस्, जहाज हेर्नुहोस्।
ग्राउन्डेड
अनि कमसेकम नेपालको प्रधानमन्त्री पनि नेपाल एयरलाइन्समा गएर ढक्क चिनको भूमिमा नेपाल एयरलाइन्स रोकेको भए कस्तो स्वाद आउँथ्यो क्या।
होइन। त्यो पैसा त अनि मैले यही कुरा मैले सोचिरहेको थिएँ कि अनि त्यो पैसा त राज्यले तिर्नुपर्ने होला चार्टर गरेर गएको, अनि राज्यले त त्यो सबै बेहोर्नु पर्यो।
हेर्नुहोस्, हो त, कस्तो भोलि पर्सि आइहाल्छ नि हिसाब, त्यो सबै चार्टरको कति दिन बसेको छ त्यो जहाज, सबै चार्टरको आइहाल्छ नि हिसाब किताब, सबै तिर्नुपर्छ त।
ए बसेको दिनको पनि
त्यति मात्रै होइन, त्यहाँ ग्राउन्डेड गर्दाखेरि अब चिनले लिन्छ लिँदैन भरौँ भएर, नत्र भने एयरपोर्टको चार्ज पनि तिर्नुपर्छ नि त्यहाँ। हेर्नुहोस्, त्यो पनि तिर्नुपर्छ, त्यो सबै राज्यले तिर्दिनुपर्छ।
ए त्यहाँ पार्किङ गरेर नि तिर्नुपर्छ,
पार्किङ तिर्नु पर्दैन त, ह्याङ्गरमा राखेको तिर्नु पर्दैन त त्यहाँ। हेर्नुहोस्, जे होस् ह्याङ्गरमा नराखे पनि होइन चाहिँ तपाईँको चाहिँ तिर्नु त पर्छ, त्यो पनि सरकारले तिर्दिन पर्छ।
ह्याङ्गरमा त राख्नु पर्दैन होला त्यो बाहिरै।
हेर्नुहोस्, त्यसले गर्दा हो सरकारलाई कसको माया छ
ए अनि फाइदा भयो नि त। अनि पहिला अनि त्यो कोभिडमा पनि त्यही हिमालय एयरलाइन्स प्रयोग गरे होइन त योगेश भट्टराईले,
हो त चाहिँ तपाईँको चाहिँ सबै भ्याक्सिन लिन त्यही त गयो त सबै। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, मान्छे लिन पनि गयो।
भ्याक्सिन लिन मात्रै हो र मान्छे लिन पनि।
योभन्दा अघिल्लो पटक प्रधानमन्त्री चाहिँ चिन जाँदा पनि त्यही लिएर जानुभयो, त्योभन्दा पहिला पनि त्यही लिएर जानुभयो, सुरुमै पनि 72मा पनि विवाद भएको। हेर्नुहोस्, उहाँ त त्यहीमा जानुहुन्छ जहिले पनि, किन प्यार हो थाहा छैन। राष्ट्रिय ध्वजावाहकलाई अब हुन त सबै कमिसनमा ल्याएको छ। हेर्नुहोस्, अब उहाँहरूलाई डरै लागेर हो कि, जस्तै नेपालको हस्पिटलमा उहाँहरू जानुहुन्न नि उपचार गर्नको निम्ति। हेर्नुहोस्, उहाँहरूलाई थाहा छ नि त। हेर्नुहोस्, हस्पिटलको अवस्था कस्तो छ, हामीले कस्तो बनाएको छौँ भन्ने कुरा। अब ध्वजावाहकको अवस्था पनि त्यही छ। हेर्नुहोस्,
तर अलिकति त लाज लाग्यो होला है त्यस्तो चिन, त्यो चिन क्या जसको नाम निशान थिएन जति बेला नेपाल भन्ने देश थियो क्या, जति बेला नेपाल एउटा सम्पन्न युगमा थियो त्यति बेला होइन चिनको अवस्था के थियो, चिनिया यात्रीहरूको वर्णनहरू पढ्नुहोस्, चिनिया यात्रीहरू नेपाल हुँदै कसरी लुम्बिनी भारत पुग्थे, नालन्दा पुग्थे, त्यो त प्रधानमन्त्री केपी शर्मा ओलीले पढ्नु भएको छ नि। आज त्यो चिनले विश्वलाई टेक्नोलोजीको दुनियाँमा होइन तपाईँको शक्तिको दुनियाँमा आज देखाइदियो नि त, छलाङ मारेको आज देखाइदियो नि त होइन।
छलाङ मारिसक्यो।
उहाँहरूलाई छ नि अलिकति त केही आत्मबोध आत्मग्लानी केही त भयो होला नि त्यहाँ जाँदाखेरि। हामीले पनि देश अलिक बलियो बनाएको भए, तर भूगोलले मात्रै हामीलाई के लाग्छ भने नेपाल यत्रो देश छ कसरी हुन्छ, लड्न सक्दैन यो त्यो भन्छन् कि सबैजना।
तपाईँ
भूगोलले मात्रै देश बलियो हुन्थ्यो भने नि इजरायल आज यत्रो संसारको वर्ल्ड पावर कसरी हुन्थ्यो कि सर?
हेर्नुहोस्, ल हेर्नु त, इजरायलमा टोटल पपुलेसनको 3%ले मात्रै कृषि गर्छ, जम्मा 3% इजरायलमा टोटल पपुलेसनको।
शासकले नै गर्दा हो नि त। हाम्रो 65%
हेर्नुहोस्, 3%को कृषि पेसा अपनाउँदाखेरि संसारभर इजरायलको चाहिँ कृषि प्रडक्ट जान्छ, हो कि भन्नुहोस् त?
हो त,
संसारभरका मान्छे चाहिँ रोजगारीको निम्ति त्यहाँ कृषिमा गएका छन्। हेर्नुहोस्, तर हामी 83 सरकारी डाटा कहाँ छ तपाईँको अझै बढी होला।
65 झरिसक्यो अहिले,
हेर्नुहोस्,
65 अहिले मैले हेरेको, उसलाई गुगललाई सोधेको 65 भन्छ।
जे होस्, होइन, त्यत्रो चाहिँ गर्छौँ, तर 55 अरबको धान ल्याउनु पर्छ, हेर्नु, खुर्सानी ल्याउनु पर्छ, कागती ल्याउनु पर्छ। हेर्नुहोस् त, हुँदा हुँदा हिजोका दिनहरूमा चाहिँ तपाईँको चाहिँ गाउँमा बस्ने कोदो खानेलाई कोदे भन्थ्यो, अहिले त 17 अरबको त कोदो ल्याएछ अस्ति पारीबाट, इन्डियाबाट। हेर्नुहोस्, साग त्यस्तै छ, हेर्नुहोस्, साग समेत पनि पारीबाट ल्याउनु पर्छ। भनिसके पछाडि अनि उहाँलाई लाज लाग्छ, तर उहाँलाई लाज लाग्दैन। अब लाज सरम घिन सबै पचाइसकेपछि के गर्छ भन्दा कृषि प्रधान देशको प्रधानमन्त्रीले चिनमा गएर एउटा चाहिँ तपाईँ मचान जस्तोमा गएर बसेर धान बाली अवलोकन गर्छ क्या।
जब कि
अनि अस्ति भर्खर हाम्रो आफ्नै चाहिँ सुक्खा लागेर धान रोप्न नपाएको त्यो बिहारमै फुलेको त्यो धान, चिरा परेको चाहिँ खेत आकाशबाट दूरबिनले हेर्छ, हेर्नुहोस्। अनि उहाँहरूलाई त्यो तपाईँको
त्यति मात्रै हो र भने भ्यू टावर बनाएको होइन धान खेतमा।
हो, अनि त्यही चिरा परेको जमिन हेर्नलाई रहेछ नि त। हेर्नुहोस्, भ्युटार बनाएको त त्यही चिरा परेको जमिन हेर्नको निमित्त, गरिबी हेर्नको निमित्त होइन, किसानहरू चाहिँ तपाईँको चाहिँ पानीमा खोलाले बगाएर चाहिँ बचाओ बचाओ भनिरहेछन्, भ्युटारबाट कमसेकम भिजिबिलिटी पुग्छ कि भनेर त्यो हेर्नको लागि होला होइन भने यस्तो चाहिँ तपाईँको चाहिँ
स्टेडियम बनाउने, स्टेडियम बनाउने, स्टेडियम बनाउने हाम्रो गाउँमा भनेर हल्ला फिजा त भक्तपुर इटाल कारखानाको जग्गा सिद्ध्याउनु पो रहेछ त।
ल हेर्नु त, हो ल हेर्नुहोस्, अब त्यो एउटा बाँकी थियो, भक्तपुरभित्रको त्यो एउटा बाँकी थियो, अब त्यो पनि सिद्धिआयो।
बल आज पो थाहा पाएँ मैले त। त्यो हरिसिद्धि इटाल कारखानाको 400 कति 80 रोपनी जग्गा सकाए, अब त्यहाँको जग्गा सकाउनको लागि पो बनाउने भनेर रहेछ त।
हो हो, ल हेर्नुहोस् त, अब त्यो कतिमा स्टेडियम बनाउँछन्, बाँकी रहेको चाहिँ वरिपरिका चाहिँ तपाईँको चाहिँ डोजर लाएर भ्याइदिन्छन् प्लटिङ गरेर। अनि के भन्छन् भने अन्तिममा त्यो सत्य विधालाई सत्य के चाहिँ तपाईँ विधा कट्टे गर्ने गरी भनेर चाहिँ हाम्रो तराईतिर चाहिँ गर्मी सर्मी भयो भने चाहिँ बर्खाको बिदालाई कटाउने गरी भनेर गर्मीमा पनि बिदा दिने चलन हुन्छ क्या होइन, सत्य विधामा कट्टे गर्ने गरी भनेर होइन।
ए
त्यस्तै त्यहाँ पनि के गर्छ भन्दा त्यो त मालदार जग्गा छ, हेर्नुहोस्, अब कुन चाहिँ जङ्गल छेउतिरको जग्गा दिन्छ त्यो साट्या भनेर कतै बाहिर खाइदिन्छ प्लटिङ गरेर।
होइन, त्यो व्यक्तिकै जग्गा अरे, कतिपय त व्यक्तिकै तपाईँको लिजमा लिएको जग्गाहरू छ अरे होइन। त्यो भक्तपुर त्यो चाइनिज इटाल कारखाना छ नि, भक्तपुर इटाल कारखाना
होइन, धेरैको त चाहिँ ऊ दिएछ नि, मुआब्जै दिएछ त त्यति बेलै।
मुआब्जा दिएको। अब त्यहाँ नपुगेर अरू कति कति गर्छन्, 200 रोपनी चाहिँ अब दिने भनेको छन् के अरे, अब मेयर साहब अग्रसर हुनुभएको छ। म त त्यत्रो रोपनी त्यहाँ जनताहरूले कसरी दिए, पहिला त्यत्रो विरोध गरेका, अहिले चाहिँ कसरी दिए भनेको अहिले त भक्तपुर इटाल कारखानामा पारेर रहेछन् र पो दिएछन्।
अब हेर्नु न, त्यत्रो फेरि चाहिँ गाउँको बिचमा स्टेडियम, हेर्नु तिनीहरूको बुद्धि, गाउँको सहरको बिचमा, अहिले त सहरै भइसक्यो नि त्यहाँ, सहरको बिचमा स्टेडियम बनाउने भनेपछि यिनीहरूको बुद्धि कस्तो।
त्यही त, गोदावरीको त्यो सभा हल बनाएको पनि त्यही एमालेकै महाधिवेशन गर्नु मात्रै काम लाग्दो रहेछ होइन,
अब खै त अरू काम आएन, त्यो पनि एउटा महाधिवेशन गर्नुभन्दा अगाडि नै चुहियो, फेरि चाहिँ मेन्टेनेन्स गरेको थियो।
अरू केही काम आयो यत्रो?
हेर्नुहोस्, चुहिएर सबै चाहिँ तपाईँको हो
रङ्गशालाको पारा हेर्नु त, तपाईँको फिफाले यो चाहिँ खेल खेलाउनको लागि योग्य छैन भन्यो, जबकि साफमा त्यहाँ काम गराएर मान्छेहरू मरेका छन् रातभरि काम गरेर।
हो मान्छेको भुक्तानी भएको छैन नि। हेर्नु न, एउटा भाइ रुँदै आएदेखि हाम्रै भाइ, हेर्नुहोस् होइन, के भाइ अरे नाम,
कति रोयो रोयो नि सन्तोष भाइ, लास्टमा हार्नु पर्यो तिनै भानुभक्त ढकालले।
ल हेर्नु त, झापाबाट चाहिँ आएर, मोरङबाट आएर त्यत्रो दुःख गरेर दिनरात नभनेर काम गरेको, आखिर घरमा गएर कट्ठ बेचेर चाहिँ कामदारको पैसा तिर्नु पनि राज्यले दिएन, खाइदियो ठेकदारले।
मोरङबाट दिन रात काम गरे, खाइयो, ठेकदार भाग्यो, राज्य जिम्मेवारी भएन।
हेर्नुहोस्, अनि भएको कट्ठ बेच्नु पनि सक्यो अब कट्ठ, अहिले बाख्रा पालेर बसाएर छन् बिचरा त्यो
काम गरे हो, काम गरे हो, मन्त्रीले काम लगाएको पनि हो, काम गरेको देखेको पनि हो मन्त्रीले, राज्यले काम लगाएको हो।
हो। हो, अनि दिन रात नभनेर 24 घन्टा 3 सिफ्टमा काम लगाएको, अब अहिले कट्ठ बेचेर कामदार पैसा तिर्नु पर्यो।
पैसा लिने बेला राज्य भेटेन,
हेर्नुहोस्, हेर्नुहोस्, न ठेकदार भेट्यो न राज्य भेट्यो, कोही भेटेन भने।
राज्यले ठेकदारलाई देखाउँछ, अनि ठेकदार खोज्न गएको ठेकदारले चाइना देखाउँछ। अब चाइना कसरी जाउन् ती चाइनिज ठेकदारले?
ल हेर्नु त, ल बिचरा। अनि अब अहिले भएको जग्गा पनि बेचेर त्यो ऋण तिरेर बाख्रा पालेर बसेर छ अहिले।
बिजोग छ। मलाई अस्ति फोन गरेर लौ न दाइ कुनै देशतिर जानु पर्यो भन्दै थियो।
ल हेर्नुहोस्, परिस्थिति यो छ। अनि त्यसले गर्दा यो राज्य चाहिँ तपाईँको देश देश जस्तो छ र होइन, नेता सरकार सरकार जस्तो छ र अहिले, कर्मचारी प्रशासन कर्मचारी प्रशासन जस्तो छ र छैन नि।
प्रहरी प्रशासन चाहिँ राम्रो रहेछ नि त, अनि ऐन महर त बिचरा फरार रहेछन्, अनि फरार भनेर चाहिँ मुद्दा दर्ता गरेर रहेछन्। नाम त लिनु नआउने, तर पत्रिकाले छापेपछि चाहिँ लिनै पर्छ, यिनीहरूसँग डराएर हुँदैन सर होइन।
अब यस्तो छ, अब यस्तो अब के रहेछ भने यो देशमा रवि लामिछाने मात्रै घरमा हुँदा हुँदै पनि म छु, म कानुनको कार्यान्वयन गर्छु, म चाहिँ कानुनले भने बमोजिम गर्छु, अदालतको आदेश मान्छु भन्दा भन्दै पनि मध्यरातमा गएर अन्तिम इच्छा सोध्न पर्ने रहेछ। अब अरूलाई त तपाईँ हामीले देखिरहेका छौँ, अञ्जना कोइराला घरमै बसिन्, उनलाई फरार भनियो, हेर्नु टुप्लोको अदालत गइन्। ज्ञानबहादुर बमजनको विषय आज मैले त्यहाँ उठाएँ रवि दाई भाटामा पनि होइन, उनले चाहिँ रेड कर्नर नोटिस जारी भएको मान्छे फुत्त आए अन्तर्राष्ट्रिय विमानस्थलबाट, फुत्त त्यहाँबाट अर्को आन्तरिकतिर गए, त्यहाँबाट फुत्त पोखरामा ओर्ले, फुत्त अदालत गए, टक चाहिँ तपाईँको धरोटीमा 10 लाखमा खाजा खाना घरै पुगे, भात खाना नि खाजा खाना पुगे अरे 4 बजे।
आज धरोटीमा फुत्त छुट्यो। कुन दिन जीवी राई आएर त्यसै गरे भने अचम्म नमान्दा हुन्छ कि।
हो, अचम्म नमान्दा हुन्छ। जीवी राई अलिकति बढी धरोटीमा ठ्याक्कै यही शैलीमा, फिल्मी शैलीमा के, फिल्मी शैलीमा जीवी राई फ्याट्ट चाहिँ तपाईँको प्रकट भएर अदालतमा उपस्थित भएर त्यसरी नै छुट्यो भने अचम्म मान्दा नहुने भयो। त्यस कारणले गर्दा यो सबै के रहेछ भन्दा एक थान रवि लामिछाने निमित्त रहेछ क्या सबै कुरा चाहिँ। कानुनको दफा दफा पल्टाउने, त्यहाँ नभेटिए आफ्नो चाहिँ अनुकूल व्याख्या गर्ने, त्यो पनि नभए विभिन्न चाहिँ मञ्चबाट अदालतलाई चाहिँ तपाईँको चाहिँ थर्काउने, अभियुक्त मात्रै भएको मान्छेलाई सहकारी ठक्का ठक भनेर भाषण ठोक्ने, यो चाहिँ के रहेछ भन्दा यिनीहरूको रवि लामिछानेप्रति मात्रै रहेछ। त्यस कारणले गर्दा हामी
सर्वोच्च अदालतले फैसला गरिसक्यो भन्दै थियो अस्ति गगन थापा, के भने हो?
ल हेर्नु त, बिचरा हेर्नु त, यिनीहरूको होस हवासै उड्यो जस्तो लाग्छ कि मलाई।
सर्वोच्च अदालतले समेत भनिसक्यो एउटा सहकारी ठगको पछि सम्पूर्ण राज्य लागेको छ भन्दै थियो अस्ति।
ल हेर्नु त, यिनीहरूको होस हवास उडिसक्यो क्या वास्तवमा। हेर्नुहोस् के भनिरहेको छ कि यिनीहरू, न मुद्दा टुङ्गिएको छ, हेर्नुहोस् आजसम्म अभियुक्त मात्रै हो, अपराधी होइन, ठग होइन, यिनीहरूको दिमागले काम गर्न छोडिसक्यो के। त्यस कारणले गर्दा यिनीहरूलाई के लागेको छ भन्दा दुई तिहाई छ, हामीले जे गर्ने हुन्छ पनि लागेको छ। हिजो पञ्चायतकालमा पनि रेडियो सुन्न पाइन्थेन, हेर्नुहोस्, पढ्न लेख्न पाइन्थेन, बोल्न चाहिँ तपाईँको पनि पाइन्थेन, तै पनि जनता बोल्थे। त्यस्तो पञ्चायत पनि चाहिँ तपाईँको ढल्यो। हेर्नुहोस्, जनताको मुख थुनेको थियो, लेख्न पढ्न पाइन्थेन, त्यो पञ्चायत पनि ढल्यो क्या। इतिहास त्यस्तो छ। त्यस कारणले गर्दाखेरि अनि राणा शासन ढलेन, त्यस्तै थिएन राणा शासनमा, हेर्नुहोस्।
राणा शासन ढलेन।
त्यस कारणले गर्दाखेरि यो जुन ढङ्गको अहिले निरङ्कुश छ, यसको चाहिँ उल्टो दिनगन्ती सुरु भएको हो। उहाँहरूले आफैले आफ्नो खुट्टामा बन्चरो हालिरहनु भएको छ। रवि लामिछाने चाहिँ तपाईँको चाहिँ ढुक्कले बस्नु भएको छ क्या वास्तवमा। मलाई के छ र, म त बस्छु, हेर्नुहोस्, मलाई केही पनि छैन। तर मैले मात्र चाहिँ तपाईँको चाहिँ जनतालाई कि यो देशमा कुन हदसम्मको राजनीति परिशोध हुन्छ, नयाँहरूलाई कुन हदसम्म यिनीहरूले लखेट्छन्, कति चाहिँ मुद्दा थुपार्छन्। र अर्को कुरा चाहिँ मैले भन्ने विषयको कुरा चाहिँ उनले आज आफ्नो श्रीमतीलाई पनि चाहिँ तपाईँको चाहिँ सम्झेँ। मेरो श्रीमती त वास्तवमा चाहिँ तपाईँको चाहिँ यति सहनशील भएर मात्रै हो कि हप्ता हप्तामा पेशी हुन्छ, कता धाउने, रूपन्देही जाने कि पोखरा जाने कि काठमाडौँ जाने कि चितवन जाने कि होइन, त्यो परिस्थिति छ, पैसा होला नहोला, हेर्नुहोस् त्यस्तो परिस्थितिमा पनि उनले मलाई साथ दिइरहेको छैन। तपाईँहरू तर चाहिँ पार्टीका आम कार्यकर्ताहरूले चाहिँ तपाईँहरू र आम जनताले साथ दिएको कारण म आज चाहिँ यो ठाउँमा छु। त्यस कारणले गर्दाखेरि यिनीहरूको चाहिँ तपाईँको चाहिँ 84 त गर्ने हो गर्ने हो, तर त्यो दिन पनि ढिलो छैन। त्यो उहाँमा देखिएको आत्मविश्वास के फिजिकल्ली अलिकति विक भएको जस्तो देखेँ मैले, तर त्यो आत्मविश्वास र मेन्टल्ली चाहिँ उहाँ एकदम सार्प के, मेन्टल्ली पनि सार्प, पुस्तक पढेको पढेको हुनुहुन्छ होइन, अङ्ग्रेजी पुस्तकहरू, अङ्ग्रेजी भाषा लेखेका पुस्तकहरू होइन, र चाहिँ तपाईँको चाहिँ त्यो साहसको हिसाबले पनि उहाँ चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ साहस बढेको त्यो मैले चाहिँ अनुभूति गरेँ।
हस्, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।